Bravo Delta Show.
Gorkha Tweed, the Himalayan answer to the Highland heritage.
यी हुन् राजकुमारी चौधरी। यिनका सासू ससुरा लामो समय कमैया बुकरही भएर जमिनदारकोमा काम गरे। हिजो आज उनीहरू मुक्त कमैया परिवार। तर सरकारले उपलब्ध गराएको जमिनले परिवारको दैनिकी चल्न नसकेपछि उनीहरूले जमिनदारको 3 बिघा जमिन अधिया अर्थात् बटैया लिएका छन्। बटैया लिए बापत आधा आधी उब्जनी जमिनदारलाई दिनुपर्ने शर्त छ। तर राजकुमारीले त्यति मात्रै गरेर पुग्दैन। चाडबाड होस् या अप्ठ्यारो सप्ठ्यारो,
हामीले वैशाखको महिनामा गहुँको भुस पुर्याउन जानुपर्छ सर। अनि जेठको महिनामा चाहिँ साहुको घर लिपोट गर्नको लागि माटो पुर्याउन जानुपर्छ सर। अनि उनीहरूको दसैँ तिहार आएपछि हामीले आफ्नो घरमा दसैँ तिहार नमनाएर पनि साहुको घरमा उनीहरूको खाएको हामीले झुठो भाँडा पनि माझ्न जानुपर्छ सर। तर पनि हामीले साहुको घरमा अहिले पनि काम गर्ने त गर्छौँ सर। उनीहरूको घरमा हामीले काम गरेपछि ल किसानी तैँले दिनभरि काम गरिस्, एक छाक साँझ भात खाएर जा पनि उनीहरू हामीले भन्दैनन्।
राजकुमारीको परिवार मुक्त कमैया परिवार भए पनि उनले अनेक बहानामा उस्तै गरी जमिनदारको घरमा काम गर्नुपर्छ। तर उनीहरू कामको ज्याला पाउँदैनन्, न सम्मान नै। यस्तो व्यवहारको न खुलेर विरोध नै गर्न सक्छन्।
साहुको मैले बटैया खेत रोपेर खाइरहेको छु। अनि मैले साहुको बारेमा विरोध गरेर यस्तो नगर्ने, हामीले हजुरको घरमा काम गर्न नजाने, अनि हामीले आधा बटैया खेतीपछि गरेपछि हामीलाई टिक्कुर बटैया दिनु भनेर हामीले साहुको विरुद्धमा जो मान्छेले आवाज उठाएपछि त्यो मान्छेबाट जग्गा खोसेर उनीहरूलाई विरोध गर्छन्।
सरकारले 2057 सालमा कमैया मुक्त घोषणा गरे पनि मानिसहरू वास्तविक रूपमा दासताबाट मुक्त भएका छैनन्। मुक्त कमैयाको उचित पुनर्स्थापना हुन नसक्दा यो स्थिति आएको हो। त्यो सँगै कतिपय कमैयाहरू त गणनाबाट नै वञ्चित छन्। कैलालीको गौरीगञ्ज नगरपालिका 10 शान्ति टोलमा करिब 85 घरधुरी छन्। 2039 सालको नापीमा आफ्नो हातमा केही नपरेपछि साहुकोमा हलिया बस्दै आएका उनीहरू डोटीबाट कैलाली झरेका हुन्।
प्रत्येक यहाँ कुनै पनि छुट्या थिएन, सबै हलिया हुन्। आफ्नो जग्गा जमिन भएको मान्छे कोही पनि होइन, नभएर नै आएको। हामी गडसरा डोटी वार्ड नम्बर 2 हो बसोबास हाम्रो। उहाँको बासिन्दालाई सोधे पनि हुन्छ। बुवालाई पाठेकै जोत्या हो, मैले पनि, हामी चार भाइ हौँ, चार भाइ मध्येमा पनि जेठाले जोत्यो, माइलाले जोत्यो, कान्छाले जोत्यो, मैले पनि त्यही हलिया जोत्यो। 2041 सालसम्म म जोतेर 41मा छुटुक्कै छाएर 39 सालको नापी आयो। तिनीहरूले सबै आफू राखिसकेपछि जमिन आफ्नो नाममा गरिसकेपछि हामीले भने हामी यहाँ बसेर केही पनि छैन, माग्नु मान त म तराई गएर मागौँ भनेर यहाँ आयो। उहाँ जाँदाखेरि
जङ्गबहादुरको परिवारमा 11 जना सदस्य छन्। पढाइमा अब्बल छोरीहरू आर्थिक अवस्थाकै कारण पढाइ छाडी भारत जान पर्दा उनको आँखासँगै मन रोएको थियो।
मेरी छोरी आज 2 महिना भयो इन्डिया रुनी रुनी गइन्, गर्ने के, यहाँ अरू उपाय केही पनि छैन, गुजारा त चल्नु पर्यो, के गर्ने भनेर छोरीमा गएकी छन्। अब एकजनालाई कमाएको छोरा साना छन्, छोरी छन्, छोरी ती तीन छोरी बेचेर फाल्नुहुन्छ, अब गर्ने के, न रोजगार छ।
सरकारलाई कृषि बदुवा मजदुरका पक्षमा प्रभावकारी पुनर्स्थापनाको प्याकेज ल्याउन उनको आग्रह छ।
महिलालाई के तालिम चाहिएको हो त? यहाँ बुनिन्छ हजुर, के अरे पटेरो भन्ने हुन्छ नि हजुर, यो हजुरको मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म त्यही मात्र गरिन्छ। त्यो पनि एउटा मन्डी बनाइदियो भए अथवा बजार बनाइदियो भए अथवा काहीँ बाहिर देश जाने भए त एक फिनो हामी बेच्छौँ यहाँ 250, 300, 400सम्म। त्यसको एउटा भइदियो भने त केही पनि महिलाको पनि त एउटा भनौँ उद्धार हुन्थ्यो। अब कति कति दियो भनेपछि 200 दिउँ, 100 दिउँ, जो कि 5-5, 6-6 हजारमा काटिन्छ, 10-12 जना काटिन्छ। त्यति पानीमा जुगा हुन्छन्, यति पानी ल्याएर त्यहाँ गर्दाखेरि अझ जसको थाहा त्यही हुन्छ। केही उपकार भएको छैन अहिलेसम्म। हामीले गर्न त हामीलाई तालिम, त्यसको उमेर उसको योग्यता अनुसारले तालिम दिदियो भने तर केही न केही त हल त हुन्थ्यो नि हजुर।
नेपाल सरकारले 2065 सालमा ऋण खारेजी सहित हलिया मुक्तिको घोषणा गरे पनि पुनर्स्थापनामा चासो नदिँदा अधिकांश हलियाहरूको अवस्था उस्तै छ। यस्तै स्थिति कमलरीहरूको पनि छ। 2070 सालमा कमलरीहरू पनि कानूनत मुक्त घोषणा भए, तर आर्थिक स्थितिका कारण उनीहरूले पनि अझै मुक्तिको सास फेर्न पाएका छैनन्। सरकारले कृषि बदुवा मजदुरहरूको पछिल्लो वस्तुस्थिति बुझ्न भन्दै श्याम श्रेष्ठको संयोजकत्वमा मुक्त कमैया, कमलरी, हलिया र हरवा चरुवाको वस्तुस्थिति अध्ययन समिति गठन गर्यो। समितिले नेपालको विभिन्न भूभागको स्थलगत अध्ययन गरी तयार गरेको प्रतिवेदन नेपाल सरकारलाई हस्तान्तरण पनि गर्यो। यसअघि मुक्त घोषणा नभएका हरुवा चरुवा पनि भर्खरै मुक्त घोषणा भएका छन्। साथै उनीहरूको उचित पुनर्स्थापनाका लागि भन्दै समिति पनि गठन भएको छ र समितिले काम पनि अघि बढाएको छ। दलित नेटवर्कका कार्यकारी निर्देशक हुकुम सार्कीले अध्ययन टोलीले तयार गरी सरकारलाई बुझाएको प्रतिवेदनका सुझावहरूलाई क्रमिक कार्यान्वयन गर्दै लगे समस्या समाधान हुने जाने बताउनु भएको छ।
अब हालसालै मात्र नेपाल सरकार भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयले चाहिँ नि एउटा अध्ययन समिति बनाएको थियो। विशेष गरी यो हरुवा चरुवा, मुक्त हलिया र मुक्त कमैया र कमलरीको चाहिँ नि अवस्थाको अध्ययन गर्नका लागि वस्तुस्थिति अध्ययन समिति निर्माण गरेको थियो माननीय श्याम श्रेष्ठज्यूको अध्यक्षता के अरे संयोजकत्वमा। त्यसमा हाम्रो राष्ट्रिय दलित नेटवर्कको केन्द्रीय अध्यक्ष गणेश सर, गणेश विश्वकर्माज्यू पनि हुनुहुन्थ्यो। उहाँहरूको टोलीले सुदूरपश्चिमका 9वटा जिल्ला र कर्णाली प्रदेशका 3टा जिल्लाहरूमा भ्रमण गरेर एउटा रिपोर्ट पनि ल्याउनु भयो, सरकारलाई सिफारिस पनि गर्नुभयो। त त्यो अध्ययन समितिले स्थानीय सरकारले के के गर्ने, प्रदेश सरकारले के के गर्ने, सङ्घीय सरकारले के के गर्ने भनेर सरकारलाई चाहिँ रिपोर्ट पनि एउटा बुझाइसकेको अवस्था छ। त्यो रिपोर्टको चाहिँ कार्यान्वयन गर्नतिर सरकारले लाग्नुपर्छ। त्यहाँ विभिन्न खालको कुराहरू छ। अब हलियाहरूको चाहिँ राजनीतिक अधिकारहरू, आर्थिक अधिकारहरू, सामाजिक अधिकारहरू सुनिश्चित गर्न कुन कुन लेभलमा के के गर्ने भन्ने एक खालको विशिष्ट रिपोर्ट त्यहाँ छ। त्यो रिपोर्टलाई सरकारले कार्यान्वयन गर्यो भने अब त्यो समाधान हुन्छ।
कृषि बदुवा मजदुरहरूको हक अधिकार सुनिश्चित गर्न एक उच्चस्तरीय आयोगको गठन जरुरी रहेको उहाँको भनाइ छ। साथै पुनर्स्थापनाको स्पष्ट मोडालिटी तयार गरी कार्यान्वयनमा जान पनि सरकारलाई उहाँको सुझाव छ।
जीविकोपार्जनको, जनजीविकासँग जोडिएका सवालहरूलाई पूर्ति गर्ने कुरासँग सम्बन्धित त्यो प्याकेज थिएन, होइन। अब मोडालिटी, सरकारको मोडालिटी नै अनक्लियर थियो, वर्गीकरणमा समस्या थियो। अब त्यसले गर्दाखेरि ती समस्याहरू बिउतिएर आएका छन्, होइन। त्यो सरकारले चाहिँ नि अब गर्न त गर्यो, गरे पनि त्यो पर्याप्त रूपले गरेन, होइन। कृषिमा आधारित श्रमिकहरू, विशेष गरी हरुवा चरुवा, मुक्त हलिया, मुक्त कमैया, कमलरीहरूको एकीकृत रूपले समस्या समाधान गर्नको लागि एउटा चाहिने उच्च स्तरको एउटा आयोग बनाउनुपर्छ सरकारले, एउटा मेकानिजम बनाउनु पर्यो। त्यो उच्च स्तरको चाहिने आयोग सरकारले बनाइसकेपछि त्यो इन्स्टिट्युसन्स मार्फत, त्यो चाहिने संरचना मार्फत, होइन, हलियाहरूको चाहिने, कमैयाहरूको, हरुवा चरुवाहरूको, यी कृषि बदुवा मजदुरहरूको समग्र चाहिने आर्थिक, सामाजिक, राजनीतिक समस्या समाधान गर्नको लागि एउटा नीतिगत ढङ्गले निर्णय अथवा योजना बनाओस्, त्यो योजनालाई कार्यान्वयन गरोस्। अब त्यो कार्यान्वयन गर्नका लागि पर्याप्त चाहिने बजेटहरूको व्यवस्था गरोस्, त्यसको अनुगमन संयन्त्रको व्यवस्था गरोस्, होइन। त्यसमा चाहिने हलिया, कमैया, हरुवा चरुवाका सङ्गठनहरूको पनि सहभागिता होस्। अब त्यो चाहिने बनाएर गयो भने अब यो पुरा हुन सक्छ।
राजुमान भुलजी, यहाँलाई यो ब्राभो डेल्टा शोमा धेरै धेरै स्वागत। अब दर्शकहरूको बेनिफिटका लागि एकैछिन तपाईँ चाहिँ नि यो बदुवा मजदुर, कृषि बदुवा मजदुरको चङ्गुलमै भनौँ न, कहिलेदेखि कसरी रहन बाध्य हुनुभयो?
यो बदुवा मजदुरसित म आबद्ध भएको भनेको सर्वप्रथम त म आम मिडियालाई धन्यवाद दिन चाहन्छु। यो आन्दोलनमा मिडियाका साथीहरूको चाहिँ महत्त्वपूर्ण रोल रहेको छ। सुदूरपश्चिममा जुन किसिमले उहाँहरूले यो आवाजलाई त्यति बेला बुलन्द नगरिदिए भए भएर आज हलिया जहाँको त्यहीँ हुन्थे। म मिडियालाई, नागरिक समाजलाई धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो पहिले जीवनी हिसाबले हेर्दाखेरि चाहिँ नि म 8 वर्षको मुलिया हो र आमाले 8 वर्षमा छोड्यो, बुवाले 6 वर्षको छोड्नुभयो। त्यसमा बुवा बितिसकेपछि तपाईँको ठुलबाको घरमा गएर बसेँ अनि केही वर्ष त्यहाँ काटेँ र 3-4 वर्ष चाहिँ मामाको घरमा आएर उहाँ काटेँ। फेरि आफ्नै घरमा आएँ। घर पनि बिक्री भएको थियो, त्यो घर पनि तपाईँको चाहिँ मेरो आफ्नो थिएन र मालिकका यहाँ गएर चाहिँ उसकै गोठमा रहन्थेँ, उसकै गोठमा चाहिँ काम गर्थेँ। अनि जब मालिकले तेरा बुवाले यति रुपियाँ खाएको छ अनि त्यो पैसा तिर्नुपर्छ भन्ने किसिमले भनिसकेपछि उनकै गोठमा गएर 10 वर्षसम्म काम गरियो।
कति वर्षको हुनुहुन्थ्यो रे तपाईँ?
म त्यति बेला 12 वर्षको थिएँ। म उति बेला 12 वर्षको उमेरबाट म बल्ल जोत्नु सुरु गरेको हो र पछिल्लो 10 वर्षसम्म काम गरेँ। त्यति बेला NNDSW मार्फत।
तपाईँ चाहिँ नि हलिया
हजुर
का रूपमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
र बुवाले कुनै ताका लिएको ऋण जुन तपाईँलाई थाहा थिएन, कसरी थाहा भयो बुवाले त्यो ऋण लिनुभएको थियो?
थिएन मलाई। त्यो पछिल्लो उसमा मेरो गाउँलेहरूले पनि भन्यो त्यति बेला लिएका हुन्। न उति बेला एकजना ईश्वरराम भुल भन्ने त्यति बेला बुवाले ऋण लिने बेला साथी हुनुहुन्थ्यो र उहाँले पनि भन्यो त्यति बेला 18,000 रुपियाँ लिएकै हो भन्ने किसिमले उहाँले पनि भन्यो। भनिसकेपछि मैले काम गर्नु सुरु गरेँ। 10 वर्षसम्म चाहिँ काम गरेँ। अनि त्यति बेला एउटा मेरो जीवनमा सबभन्दा ठुलो घटना के थियो भने बच्ची भएको थियो। मेरो बच्ची चाहिँ तपाईँको 3 महिना जति भएको थियो र त्यो बच्चीलाई अस्पताल जेठका महिनाको कुरा थियो। अनि बच्चीलाई अस्पताल लग्छु भनेर चाहिँ भनेको थिएँ। त उहाँले बच्चीलाई अस्पताल लग्नु दिएन। पहिले मेरो काम सक अनि त्यस पछाडि चाहिँ तपाईँले जानु पाउनुहुन्छ भन्ने किसिमले कुरा गरेको थियो। पछिल्लो उसमा त्यो भइसकेपछि त्यति बेला ठ्याक्कै गर्न चाहिँ तपाईँको NNDSW मार्फत LWF र उहाँहरूले चाहिँ एउटा जनचेतनामूलक कार्यक्रमहरू चलाएको थियो। अनि त्यो कार्यक्रम चलाए अनुसार चाहिँ म त्यो कार्यक्रममा सहभागी पनि भएँ। सहभागी भइसकेपछि त्यहाँबाट हलियाको अनि डोली प्रथा, खैलो प्रथा, सिनो प्रथा ती कुराहरू आवाजहरू उठाएका थिए। अनि त्यही दिनदेखि यो आन्दोलनमा होमियो भनौँ न, त्यो किसिमले लाग्यो।
होइन, यो आन्दोलनमा त धेरै पछि होमिनु भयो। अहिले सरकारी तवरले कुरा गर्दाखेरि हलिया भयो, तल कमैया भयो, त्यसपछि पूर्वको चाहिँ नि हरुवा चरुवा सबै कागजी रूपमा सरकारी रूपमा त अब त उन्मूलन भयो भनिन्छ नि।
हजुर हजुर।
हामीले यो कार्यक्रमलाई एउटा कार्यक्रममा मात्रै सीमित नराखेर तपाईँलाई पनि हामीले तपाईँको गाउँठाउँ बैतडीबाट यहाँ बोलायौँ। त्यो कारण के छ भन्दाखेरि मुक्त भएको कागजी स्वरूप प्रचार प्रसार भइरहँदा पनि अहिले बदुवा मजदुरहरूको अवस्था चाहिँ नि मुक्त भइसकेको अवस्था छैन भन्ने हामीले धेरै ठाउँबाट सुन्यौँ, बुझ्यौँ होइन। अब तपाईँले चाहिँ नि आफ्नो जीवनलाई छोटकरीमा बताउँदाखेरि एउटा 12 वर्षको कलिलो उमेरमा तपाईँ हलिया हुनुभयो, त्यसपछि बुवाको तात्कालीन 18,000 ऋणको ब्याज तिर्दा तिर्दा तपाईँ धेरै वर्ष काम गर्न बाध्य हुनुभयो। मुक्त भएको फिल भयो कि भएन तपाईँलाई?
मलाई एउटा कुरा के लाग्छ भने जिल्ला प्रशासनबाट मुक्त भएको फिल चाहिँ कस्तो लागेको थियो होइन। पछिल्लो उसमा मेरो नेतृत्वमा मुक्ति घोषणा भयो अनि 5 बुँदे हस्ताक्षरमा पनि मैले साइन गरेँ र पछिल्लो पिरियडमा चाहिँ अहिले पनि आम हलियाहरू कतिपयले परिचयपत्र पाए, कतिपयले पाएन, कतिपय चाहिँ अहिले पनि पर्खाइमा छन् होइन। तर मुक्तिको जुन किसिमको सन्देश जानु पर्थ्यो, जुन किसिमले सरकारले एउटा प्याकेजको रूपमा लग्नु पर्थ्यो, त्यो किसिमको देखिएन। किन देखिएन त भन्ने हो भने सेम कमैयामा जे पुनर्स्थापना कार्यक्रमहरू अगाडि सारेको थियो त्यही कार्यक्रम मुक्त हलियामा सारियो। मुक्त हलियामा त्यो सारिसकेपछि उति बेला पनि हामीले भनेको थियौँ यो कमैया निषेध ऐनले र त्यो गठन आदेशले चाहिँ आम हलियाहरूको मुक्तिको घोषणा गर्दैन, यसले पुनर्स्थापना गर्दैन, किनभने कमैयासित जातीय छुवाछुत थिएन, र हलियासित त जातीय छुवाछुत पनि जोडिएको छ, अनि बेरोजगारी जोडिएको छ, जमिनका कुराहरू जोडिएका छन्। उनले अर्काका घरमा चाहिँ बसेर काम गरिरहेको अवस्था छ, अर्का सानो जग्गाको टुक्रो दिएको छ, त्यो जग्गा मार्फत उहाँहरूले काम गर्नु भएको छ। अनि त्यो गर्दाखेरि चाहिँ मुक्तिको घोषणा जुन किसिमले सन्देश जानु पर्थ्यो त्यो किसिमले अहिलेसम्म महसुस भएको छैन। मैले आफ्नो यो आन्दोलनको तर्फबाट यदि भन्ने हो भने जुन लेभलबाट जुन हिसाबले चाहिँ तपाईँको चाहिँ मुक्तिको सन्देश जुन रूपमा चाहिँ सुरुमा एक किसिमले चाहिँ अर्बौँ रुपियाँ मिना भयो, त्यसमा त हामी एकदमै खुसी छौँ। हलियाको नाममा रहेको यहाँ हरुवा चरुवा कमैयाको नाममा रहेको अर्बौँ रुपियाँ त मिना भयो, तर जुन ढङ्गले चाहिँ उहाँहरूको चाहिँ के अरे नागरिकको हिसाबले चाहिँ जो ग्यारेन्टी लिनु पर्थ्यो सरकारले, त्यो किसिमले सरकारले पछिल्लो उसमा ग्यारेन्टी लिएन। सरकारले के सोच्यो भने यो एउटा कार्यक्रम हो, यो कार्यक्रमकै रूपमा चल्छ, यसलाई कार्यक्रमकै रूपमा अगाडि बढाउनुपर्छ भन्ने किसिमले सरकारको त्यो भूमिका रह्यो। तर सरकारले चाहिँ यो गम्भीर मुद्दा हो, यसलाई चाहिँ भोलिको दिनमा यो देशको नागरिक हो, यसलाई चाहिँ यो ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने किसिमले सरकारको बुझाइ चाहिँ क्लियर भएन। त्यही कारणले चाहिँ पुनर्स्थापनाको प्याकेज फितलो बन्नु गएको।
अब यो मुक्तिको घोषणा पछिल्लो पटक भएको त भर्खरै हो होइन, यताको हरुवा चरुवा पूर्वको, तर तपाईँहरू पनि मुक्त हुनुभएको त धेरै भयो नि, धेरै सरकारहरू परिवर्तन भए।
हजुर हजुर, हरुवा चरुवाको। हजुर,
तपाईँले अहिले बताइरहनु भएको कुराबाट हामी यो कुरा बुझौँ कि मुक्तिको घोषणा भयो तर सरकारी वा राजनैतिक रूपको प्रतिबद्धताहरू यो मुक्त भएको समूहप्रति आकर्षित भएन।
भएन।
तपाईँहरूले खोज्नु भएको के थियो? मुक्तिपछि एउटा ऋणको पक्ष थियो, अर्को पुनर्स्थापना पुनर्वासको चाहिँ नि मुद्दा खोज्नु भएको थियो होला।
मैले यो कुरा सुरुमा पनि भनिसकेको छु सर। मैले कसरी सुरुमा भनेको छु भने मुक्ति घोषणा हुँदै हुन्थ्यो र देशको प्रधानमन्त्रीले त्यो घोषणा फेसबुकमा एकजना साथीले हाल्नु भएको थियो, त्यतिखेर मैले स्पोर्ट पनि भनेको छु। मुक्ति घोषणा गर्नु भनेको एकदमै राम्रो पक्षहरू, त्यसलाई हामीले स्वागत साथ ल्याउँछौँ होइन, र मुक्ति पाछा उहाँहरूको विकल्प के हो भन्ने किसिमले यो घोषणापत्रमा देखिने।
ओके, विकल्पको कुरा गरौँ न, तपाईँहरूले खोज्नुभएको विकल्पहरू के के थिए?
हामीले खोजेको विकल्प भनेको कमसेकम मान्छेलाई एक बस्नलाई घर होस्, उसलाई 12 महिना कमाइ खानेको लागि जग्गा होस्, र उसलाई रोजगारी होस्, उसलाई शिक्षा स्वास्थ्य होस्, उसलाई चाहिँ भोलिको दिनमा चाहिँ निःशुल्क उसमा चाहिँ अन्य ठाउँमा चाहिँ जस्तै डक्टर हुन्छ, उच्च शिक्षामा चाहिँ पढाउनुको लागि चाहिँ एउटा सरकारको प्याकेजकै कार्यक्रम बन्नुपर्छ। जस्तै अहिले हामीले दलितहरूलाई 13% आरक्षणको कुरा गरिरहेको छौँ होइन, सरकारले 13% आरक्षणको कुरा गर्छ, कसै दलले चाहिँ आरक्षण नै चाहिन्न नेपालमा भन्ने कुरा पनि आउँछ। तर आरक्षण त कसलाई हो चाहिने? त्यो मुक्त हलियालाई हो, त्यो चाहिने त हरुवा चरुवालाई हो, त्यो कमैयालाई हो, त्यो कमलरीलाई हो आरक्षण चाहिएको।
त्यो पनि सदालाई होइन, एउटा समयसम्मको लागि होइन।
केही समय उहाँहरूको स्तर चाहिँ त्यो लेभलसम्म नपुगिन्जेलसम्म चाहिँ आरक्षण चाहिन्छ, किनभने विशेष रूपमा चाहिँ त्यो एउटा समुदायलाई चाहिँ कोट गरेको हुनुपर्थ्यो, तर त्यो किसिमको देखिएन। आरक्षण न आरक्षणको व्यवस्था छ। जस्तै अहिले पनि तपाईँ हामी भनौँ न विकल्पको हिसाबले हेर्ने हो भने सेना, प्रहरी अनि के अरे लोकसेवा आयोगदेखि लिएर सबैमा चाहिँ त्यो तपाईँको फाइट गरिरहेछन्। त्यसमा चाहिँ साँच्चीको रूपमा चाहिँ अहिले डिग्री होल्डर चाहिँ तपाईँको मुक्त हलियाको बालबालिका या कमैयाको या कमलरीको या हरुवा चरुवाको चाहिँ यदि त्यो ढङ्गले चाहिँ आउँछ भने भोलि दिनमा उहाँहरूलाई चाहिँ विशेष आरक्षणको व्यवस्था गरिदियो भने भोलि दिनमा त्यो ठाउँमा चाहिँ उहाँहरूको पुनर्स्थापना प्याकेज पनि घट्छ नि। भोलि दिनमा त्यो ढङ्गले चाहिँ उहाँहरूको चाहिँ एउटा विकल्पको रूपमा चाहिँ त्यो देखिन्थ्यो, त्यो पनि देखिएन। सरकारको चाहिँ एउटा मैले अघि नै भने नि कार्यक्रम यो हामी कतिपय उसमा चाहिँ एनजिओले गर्ने कार्यक्रम जस्तो सरकारको कार्यक्रम बन्नु थाल्यो। अनि सरकार चाहिँ तपाईँको चाहिँ मुक्त घोषणा गर्नमा चाहिँ एकदम चनाखो हुने र गर्ने, त्यो गरिसकेपछि त्यस पछाडिको विकल्प के हो, त्यो उहाँलाई कसरी चाहिँ सेफ ल्यान्डिङ गर्ने हो, कसरी चाहिँ उहाँहरूको चाहिँ रोजगारीको ग्यारेन्टी गर्ने हो भन्ने सरकारको चाहिँ कार्यक्रमै छैन।
तपाईँका के कुनै फर्मुला छ? फर इक्जाम्पल, तपाईँको क्षेत्रमा हलियाहरूको मुक्तिपछि अब कुन उमेर समूहका हलिया परिवारहरूलाई यो तपाईँले भन्नुभएको राहतको प्याकेज प्राथमिक रूपमा चाहिएको छ?
हजुर, मैले आफूले देखेको कुरा के हो भने मुक्त हलिया या मुक्त कमैया हरुवा चरुवाको उसमा चाहिँ जस्तै अहिले धेरै बुढापाकाले नसक्लान् है, जस्तै तपाईँको सरकारले के गर्नु सक्छ भने लिजमा जग्गा लिएर पनि उहाँहरूलाई तरकारी व्यवसायिक खेती गर्नको लागि कति वर्ष, 10 वर्ष 20 वर्ष उहाँहरूको त्यो लेभलसम्म पुग्नुको लागि चाहिँ एउटा प्याकेजको कार्यक्रम त्यो हुनसक्छ होइन। केही नजान्ने मान्छेहरूलाई जो जमिनमै खेतीपाती गरिरहेछ उहाँहरूको लागि चाहिँ एउटा त्यो हुनसक्छ। अनि एउटा प्याकेजको कार्यक्रम के हुनसक्छ भने मुक्त हलिया लगायतका जो अहिले बधुवा मजदुरहरूका युवा युवतीहरू छन् उहाँहरूलाई उच्च शिक्षा पढाउने, उहाँलाई चाहिँ त्यही किसिमको एउटा किसिमको रोजगारीको ग्यारेन्टी गर्ने किसिमले चाहिँ सरकारले जिम्मेवारी लियो भने केही मात्रामा चाहिँ त्यो पनि घट्छ। र मुख्य नै कुरा कहाँनिर हो भने घर र जग्गा त मुक्त हलिया या कमैया कमलरी हरुवा चरुवालाई चाहिने हो, किनभने छतै छैन भने ऊ मान्छे बस्छ कहाँ, खान्छ कहाँ?
अहिले एकैछिन मलाई अझै मलाई यहाँ तस्बिर अझै क्लियर गरिदिनुहोस्। मुक्त भइसकेपछिका हलियाहरूले आफ्नो थाक थलोमा सरकारी तौरबाट जग्गा पाए कि पाएन?
As the magical warmth of the highlands is now recreated in the Himalayas, the patterned art comes alive and thrives with a tremendous sense of color and texture. Gorkha Tweed, the Himalayan answer to the Highland heritage.
मुक्त भइसकेपछिका हलियाहरूले आफ्नो थाक थलोमा सरकारी तौरबाट जग्गा पाए कि पाएन?
सरकारी तहबाट जग्गा तपाईँको चाहिँ 1 आना 2 आना पाएको छ होइन। हामीले त उति बेला के भनेको थियौँ भने 10 बुँदे गठन आदेशमा तराईमा चाहिँ 10 कट्टा, पहाडमा 10 रोपनी दिनुपर्छ, किनभने उनले जमिनमा काम गर्ने हिसाबले उनको रोजगारी बाटो भनेको जमिन हो, त्यो जमिनमा चाहिँ उहाँले खेतीपाती गर्ने भएको हुनाले चाहिँ त्यो ढङ्गले दिनुपर्छ भन्ने किसिमले भनेको थियौँ।
10 रोपनीको सट्टा तपाईँहरूलाई 2 आना जग्गा दियो।
2 आना जग्गा दियो, कुनै ठाउँमा 1 आना जग्गा छ होइन, कतिपय ठाउँमा सामूहिक घर बनाएको छ तर मान्छे त्यहाँ बस्दैन, त्यहाँ न खानेपानी छ, न तपाईँको चाहिँ स्कुल छ, न तपाईँको रोजगारी छ होइन।
अनि
कञ्चनपुरमा तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ सामूहिक घर बनाएको छ, त्यहाँ चाहिँ एकजना हलिया पनि त्यहाँ बस्दैन, किनभने बजारतिर रोजगारी पाउँछ, खोलाको किनारमा सामूहिक बस्ती बनाएर सरकारले भोलिमा उनलाई चाहिँ अनि त्यहीँ बन्धक बनाउने काम त गर्नु भएन नि होइन। डोटीको चाहिँ तपाईँको चाहिँ हेर्ने हो भने त्यो सामूहिक बस्तीलाई त्यो जमिनलाई हेर्ने हो भने त्यहाँ एकजना त्यो घरको छाना पनि छैन अहिले।
त्यो सरकारले बनाइदिएको सामुदायिक बस्तीहरू चाहिँ हलियाहरूको हकमा कतिवटा त्यस्ता बस्ती बनेका छन्
बल्लेकमा चाहिँ त्यो किसिमको अवस्था छ। हलियाको हकमा हलियाले इच्छा राखेर बनेका घर होइनन्, सरकारी तहमा उहाँले बनाउनु भएको छ, यो ठाउँमा चाहिँ यो मान्छेलाई बसाल्ने भन्ने किसिमले बनाउनु भएको छ।
सरकारी तौरमा? सरकार
तर हलियाले चाहेको त्यस्ता कञ्चनपुरमा 3 ठाउँमा छ, अनि एउटा डोटीमा छ, एउटा बाजुरामा छ, पुगेन।
त्यस्ता बस्तीहरू कतिवटा छन्? त्यस्ता बस्तीहरू कतिवटा छन्? त्यतिले पुगेन। अनि मुक्त हलियाहरूको चाहिँ नि लिस्टमा कतिजना हुनुहुन्छ वा कति परिवार हुनुहुन्छ?
हाम्रो अहिले पछिल्लो सरकारले भेरिफाई गर्यो अनुसार चाहिँ 16,959 थियो होइन, 16,900।
जना
अनि त्यो भित्र चाहिँ 14,000को जति पुनर्स्थापना गरिसकेका छौँ भन्ने छ। तर कतिपय मान्छेहरू अनि पहिलेसम्म त्यो परिचयपत्रहरू मालपोतमा छ र हलियाका हातमा चाहिँ परेको अवस्था छैन। कतिपय मान्छेको लगत चाहिँ हामी हलिया होइनौँ भन्ने किसिमले चाहिँ भन्यो भन्ने किसिमले चाहिँ काटेको छ, जो कि ती मान्छेहरू अहिले इन्डियामा छन्। उनीहरू हलिया मुक्ति घोषणा भएर विस्थापित भएर उहाँ परिवारसहित लगेर इन्डियामा बसेका छन्, तर उहाँहरूको चाहिँ अहिलेसम्म पनि उहाँहरू नेपाल फर्किएको छैन र उहाँहरू चाहिँ हलिया होइन भन्ने किसिमले निवेदन आयो भन्ने ढङ्गले चाहिँ मालपोत कार्यालयले कार्यदलमा पेश गरेर काटेको स्थिति पनि छ 390 जना। र यसलाई यसरी हेर्दाखेरि चाहिँ मैले आफ्नो हलिया परिवारको चाहिँ जुन किसिमको पुनर्स्थापना मैले अघि पनि भने नि, कमैयालाई 5 कट्टा जग्गा दियो, रोजगारी दिएन, सानो एउटा काठ क्युफिट दियो र कमैयाले झन् त्यही जग्गा बेचेर उसले रोजगारी गर्नु पर्यो, अनि पछि सुकुम्बासी भएर देखियो होइन, भूमिहीन भयो भने त्यसले त पुनर्स्थापना अर्थ राख्दैन नि।
फेरि भूमिहीन भयो।
कमसेकम कमैयालाई 5 कट्टा जग्गा दिएको थियो भने कमैयालाई रोजगारको ग्यारेन्टी गर्नु पर्थ्यो सरकारले, उनका बालबच्चाहरूलाई पठन पाठन गर्ने कुराहरूमा चाहिँ जिम्मेवारी हुनुपर्थ्यो। अनि त्यो किसिमको चाहिँ सरकारले भूमिका नखेल्यो भने त कसरी हुन्छ?
अब तपाईँले अहिलेसम्म बताउनु भएको कुरालाई अलिकति यसलाई सबैका बेनिफिटका लागि बताउने हो भने मुक्त घोषणापछि पहिलो सूचीकृत हुँदाखेरि पनि केही मानिसहरू छुटे, त्यसको सङ्ख्या पनि ठुलै छ होइन?
छुट्टै ठुलै छ।
त्यसपछि सरकारले चाहिँ नि हलिया मुक्तिपछि उनीहरूलाई आफ्नो जीविकोपार्जन गर्नका लागि जग्गा दिन पर्थ्यो। तपाईँहरूको माग 10 रोपनी थियो, 2 आना जति जग्गा पाए, त्यसबाट उनीहरूको जीवनयापन हुँदैन।
हजुर
अर्को तपाईँहरूले माग गर्नुभएको कुरो यो मुक्तिपछि रोजगारी होइन, सिपमूलक तालिम होइन, अब सिपमूलक तालिम लिइसकेका युवाहरूलाई चाहिँ नि यदि वैदेशिक रोजगारै चाहिने हो भने पासपोर्टको व्यवस्था, सरकारी कागजपत्र त चाहियो होला नि, त्यो पनि पाएका छैन?
हजुर, छैन। त्यो
किन? पासपोर्ट लिनलाई तपाईँहरूको समुदायमा के गाह्रो छ?
पासपोर्ट लिनुको लागि समस्या चाहिँ गाह्रोको विषय पनि होइन, त्यो एउटा सामान्य कुरा पनि हो, तर मान्छेसित लगानी त हुनु पऱ्यो नि। कतिपय होइन, कतिपय मान्छेहरूसित तपाईँको बिहान काम गरेर बासा के खुवाउँ भन्ने अवस्था आउँछ।
10,000 रुपियाँ लाग्छ होइन? होइन, मैले सुनेको त सरकारी तवरबाटै पासपोर्ट बनाउन इच्छुकहरूलाई 10,000 रुपियाँ दिने भनेर घोषणा पनि भएको थियो नि।
थियो।
त्यो भएन?
भएन।
कसैलाई पनि भएन?
त्यो त भूमि सुधार मन्त्रालय सोध्नुपर्ने स्थिति होला।
त्यो भूमि सुधार मन्त्रालय अन्तर्गत वितरण हुनुपर्ने 10,000 रुपियाँ थियो पासपोर्टका लागि।
त्यही 10,000 कहाँ छ भनेर सोध्नुपर्ने अवस्था छ।
त्यो 10,000 रुपियाँ त बजेटमा
हलियाका हातमा त पुगेन, आएको छ, प्रत्येक जिल्लामा 100 जनालाई चाहिँ पासपोर्ट बनाउने भन्ने किसिमले कार्य के अरे पाएन, उहाँहरूले पासपोर्टै पाएन।
त्यो पुगेको पनि छ ठाउँमा, तर ती 100 जनाले कहिले पनि पाएनन् त्यो पैसा। खोजी गर्नु भएन?
भूमि सुधारलाई हामीले पटक पटक सोध्यौँ, पासपोर्ट प्रत्येक जिल्लामा 100 जनाको पासपोर्ट बनाउने भन्ने किसिमले त्यो बजेट छ।
के भन्छ भूमि?
मुक्त हलियाको पासपोर्ट बनाएर कुनै पनि जिल्लामा अहिलेसम्म चाहिने, उदाहरणको लागि चाहिने भूमि सुधार मन्त्रालयले देखाएको
कुनै पनि जिल्लामा बनेको छैन पासपोर्ट। त्यो शीर्षक अन्तर्गत कसैको पनि पासपोर्ट बनेको छैन, यसमा तपाईँ पक्का हुनुहुन्छ?
म ढुक्क छु त्यसमा। त्यो 10,000 रुपियाँ उनको नाममा आएको कहाँ गयो भन्नेमा छु म।
अब तपाईँले आज हामीलाई बताइरहनु भएको कुरामा सरकारी घोषणा भयो, त्यसपछि राजनीतिक रूपमा प्रतिबद्धताहरू चाहिने थियो होइन, त्यो पनि देखिएन।
हजुर हजुर,
अब तपाईँले जसरी भन्नुभयो, एउटा उदाहरणका लागि पासपोर्ट लिनका लागि 10,000 रुपियाँ बजेटमा व्यवस्था भएको थियो, तपाईँहरू त्यो 10,000 रुपियाँ खोजिरहनु भएको छ, त्यो ठाउँमा पुगेको छैन। त्यसमा कर्मचारी तन्त्रले पनि तपाईँहरूलाई साथ सहयोग दिएको छैन। त्यसो भए छैन, पटक्कै छैन
छैन छैन छैन। मैले भने नि हजुरसित मैले के आग्रह गरेँ भने यो मुलुकमा जबसम्म जुनसुकै राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, जबसम्म कर्मचारीको पोजिटिभ थिङ्किङ आउन्न र यो राष्ट्रको लागि मैले केही गर्नुपर्छ भन्ने किसिमले आउन्न, तबसम्म केही पनि चेन्ज हुनेवाला छैन। किनभने मैले कार्यदलमा एक वर्ष बस्दाखेरि चाहिँ एउटा फाइल पठाउँछु, त्यो दराजभित्र हराउँछ, अर्को फाइल पठाए दराजभित्र जान्छ, अर्को फाइल पठाए दराजभित्र जान्छ, तर त्यो फाइलहरू कहाँ लुक्छन्, के गर्छन्, उहाँहरूले कसरी उ गर्छन् भन्ने कुरा केही ठेगान हुन्न होइन। अहिले पनि तपाईँको भूमि सुधार मन्त्रीले त काम गर्नु खोजेकै हो त, उहाँले त 5 सदस्य कार्यदल बनाएर चाहिँ रिपोर्ट बुझा भनेर भनेकै हो त होइन। उहाँले भनिसकेपछि कार्यदल चाहिँ जिल्ला जिल्लामा गएको छ, कार्यदलले जिल्ला जिल्लाको चाहिँ सबै रिपोर्टिङ लिएर चाहिँ चुस्तोको जुस्तो जस्ताको त्यस्तै नेपाल सरकारलाई बुझाएको छ। अनि नेपाल सरकारले त्यही कार्यदलको बुझाएको रिपोर्टमा चाहिँ हामी काम गर्छु भनेको छ त खै त आज 5 महिना बितिसकेर।
होइन। तर जुन बेला मुक्त भए बधुवा मजदुरहरू र अहिले पनि अब भर्खरै पनि घोषणा भएको छ पूर्वमा हरुवा चरुवाको, देश त अहिले विकेन्द्रीकृत भइसक्यो अथवा चाहिँ हामी सङ्घीय प्रणालीमा गइसक्यौँ।
हजुर
अब प्रदेशको सरकार पनि छ, स्थानीय सरकारहरू पनि छन्। केन्द्रले सुनेन अरे, केन्द्रले आफ्नो काम गरिदियो, गाउँठाउँमा पठाइदियो, तर स्थानीय सरकारले, प्रदेशका सरकारहरूले त्यसलाई कार्यान्वयन गर्नका लागि आनाकानी गरिरहेका छन्।
हजुर,
राजुजी, तपाईँ हलियाबाट मुक्त भइसकेपछि तपाईँले राजनीतिक पार्टीसँग पनि आफ्नो आकर्षण देखाउनु भयो होइन? तपाईँ राजनीतिक पार्टीमा पनि लाग्नुभयो, किन लाग्नु भएको थियो त्यो राजनीतिक पार्टीमा?
हजुर। मैले एउटा कसो हो भने नेपाली समाजमा साँच्चीको रूपमा भन्ने हो भने दलित समुदाय या हलिया समुदाय या जुनसुकै भनोस् र राजनीतितिर लाग्नुको कारण के हो भने आफ्नो वर्ग, आफ्नो क्षेत्र, आफ्नो मान्छेको लागि केही गरौँला भन्ने किसिमले राजनीतितिर लागेको हो। तर राजनीतिमा लागेर ती धेरै गरियो भन्ने त छैन, तर कतिपय महत्त्वपूर्ण ठाउँमा चाहिँ नि केही भूमिकाहरू खेलिए होइन। अब यो कोर्डिनेसनका पाटाहरू राजनीतिमा गर्दाखेरि चाहिँ अनि डेलिगेसनै जाने मिन्जाले राजनीति नेता खोज्नुपर्ने, त्यति बेला हामीलाई त्यो समस्या थियो होइन। हामीले सुदूरपश्चिमबाटै हलियाको डेलिगेसन लियो भने कुनै न कुनै नेतालाई थमाएर चाहिँ त्यहाँ जानुपर्ने होइन।
सुदूरपश्चिमकै नेता
अनि त्यो किसिमले कुनै दिन जाने कुनै सांसदलाई, कुनै दिन जाने कुनै सांसदलाई लिएर जानुपर्ने। अनि त्यस पछाडि हाम्रो उति बेला हलिया महासङ्घभित्र त्यति राजनीति गर्ने मान्छे थिएनन्।
पछिल्लो उसमा चाहिँ हामीले के हो भने यो वर्गीय आन्दोलन हो। यो वर्गीय ढङ्गले चाहिँ जुन जुन पार्टीमा छौँ त्यहाँबाट नउठुन्जेलसम्म यसको मुक्तिको घोषणा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो पार्टीहरूलाई महसुसीकरण गराउने, पार्टीहरूका बैठकमा छलफल गर्ने, पार्टीहरूका चाहिँ नीति निर्देशनमा चाहिँ उ गर्ने, बहसको विषय बनाउने भन्ने ढङ्गले चाहिँ राजनीतिमा लागियो। र पछिल्लो उसमा ती नेताहरूलाई हामीले जिताए पनि होइन, कोही अर्थमन्त्री पनि बने होइन, कोही अर्थमन्त्री राज्यमन्त्री बनेर पनि आए, कोही चाहिँ तपाईँको चाहिँ मान्य बने, हलिया बने सभासद भनेर पनि आए होइन। तर वास्तविक रूपमा चाहिँ जुन किसिमले चाहिँ पार्टीभित्र भूमिका खेलिदिनु पर्थ्यो होइन, त्यो ठाउँमा त हामी छैनौँ, निर्णय गर्ने थलोमा त हामी छैनौँ, हामी त सामान्य एउटा गाउँको कार्यकर्ताको रूपमा चाहिँ देखिएका छौँ भने पहुँच जुन ठाउँमा निर्णय गर्ने थलो हो त्यो ठाउँमा चाहिँ राजनीतिक रूपमा चाहिँ हामी पुगेकै छैनौँ। र दोस्रो कुरा चाहिँ अन्ततोगत्तो जहिले जे भने पनि यो राजनीति मुद्दा हो, यो राजनीति बिना चाहिँ यसको हल हुनु सक्दैन। किनभने अहिले पनि सरकार पाँच दलीय छ, पाँच दलीय सरकारले यदि हरुवा चरुवा कमैया कमलरीलाई चाहिँ यसरी पुनर्स्थापना गर्नु छ भन्ने गठन आदेश आउँछ भने सरकारले चाहिँ यदि त्यो चाह्यो, त्यो इच्छा आकाङ्क्षा राख्यो भने 2 वर्षभित्र तपाईँको यो मुलुकभित्र समाधान हुनसक्छ। जस्तै तपाईँको पूर्वतिर तपाईँको आज मुसहर छ होइन, विभिन्न छन् त नेपालमा, विभिन्न समस्या त नेपालमा रहेका छन्। तर हाम्रो राजनीतिक दलको जब चुनाव आयो त्यो मुद्दा हलिया पनि उनकै बन्छ, कमैया उनकै बन्छ होइन, हरेक मुद्दा चाहिँ दलितहरूको पनि त्यही मुद्दा बन्छन्। तर चुनाव जितिसकेपछि राजनीतिक दलका चाहिँ यो मेरो मुद्दा हो, हिजोको दिनमा मैले यो बोलेको थिएँ अनि यो किसिमले समाधान गर्नुपर्छ भन्ने किसिमले आउँदैन। अनि फेरि हामीले डेलिगेसन बुझाउने, ज्ञापन पत्र बुझाउने, उहाँहरूलाई घचघचाइ राख्ने होइन। अस्ति मात्रै कानुन मन्त्री, प्रदेशको कानुन मन्त्रीलाई हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ। हिजो केही विधानहरू चाहिँ प्रदेश सरकारले के अरे पास गर्यो, तर हलिया विधेयक चाहिँ उहाँहरूले पास गर्नु भएन, होइन।
छुट्यो त्यो फेरि
हिजो मात्रै, आज भर्खरै मैले फोन गरेँ, अस्ति मात्रै मन्त्रीज्यू हामीले ज्ञापन पत्र बुझाएको थियौँ, हाम्रो विधेयक त छुट्यो भन्ने किसिमले गर्दाखेरि कस्तो बिर्स्या छौँ भनेर भन्नुहुन्छ। उहाँले ठुलै बाचा दिनुभएको थियो त्यतिखेर, म यो जसरी भए पनि गर्छु भन्नुभएको थियो।
उहाँहरू काम गर्न बिर्सने तर तपाईँहरू भोट दिन नबिर्सने,
समस्या त्यही हो।
अब यसको राजनीतिक पाटो पनि अलिअलि बुझियो। राजनीतिक मुद्दाका रूपमा यो बदुवा मजदुर उन्मुक्ति र उनीहरूको चाहिँ नि जीविकोपार्जनसँग गाँसिएका धेरै मुद्दाहरूमा राजनीतिक नाराबाजी थुप्रै हुन्छ, प्रतिबद्धताहरू थुप्रै हुन्छन्, तर मान्छे पदमा पुगिसकेपछि राजनीतिक मुद्दाको छोडिदिन्छन्, राजनीतिक मुद्दा, त्यसपछि फेरि सायद अर्को चुनावका लागि फेरि मुद्दा बन्ला, होइन?
बनिसक्यो त, मैसुरको चुनावमै मुद्दा बनिसक्यो।
कर्मचारी तन्त्र फाइल लुकाएरै बसिरहेको छ।
हजुर।
अनि तपाईँहरू अलिअलि राजनीति पनि गर्ने अनि अलिअलि सङ्घर्ष गरे जस्तो पनि गर्ने, तपाईँहरूले प्रतिनिधित्व गर्नुभएको समूह बीचको सम्बन्ध चाहिँ कस्तो छ?
सम्बन्ध यस्तो हो, मैले मेरो आफ्नो कार्यकालमा मैले आफ्नो अभियानमा उ गर्दाखेरि चाहिँ नि म कुनै दलसित आबद्ध होला त्यो एउटा पाटो होला, तर जबसम्म चाहिँ सङ्गठनभित्र राजनीति गर्नु हुँदैन हामीले, तब मात्र सङ्गठन चल्ने हो। किनभने त्योभित्र जस्तै हलियाभित्र विभिन्न विचार राख्ने होला, कमैयाभित्र विभिन्न विचार राख्ने होला, हरुवा चरुवाको विभिन्न विचारहरू होला, त्यो आफ्नो ठाउँमा छ। त्यहाँदेखि मुद्दाको हिसाबले चाहिँ हामीले एक ठाउँमा आउनुपर्छ, हामीले त्यो किसिमले लाग्नुपर्छ। र सङ्गठनभित्र राजनीति गरेर चाहिँ हामीले कुनै ठाउँमा चाहिँ दुनो सोझिन काम गर्यो भने त्यो आन्दोलन तुहिएर जान्छ, त्यो आन्दोलन कुनै अर्थ रहन्न। किनभने नेपालमा ठुल्ठुला आन्दोलन पनि तुहिएर गएका छन्। किनभने सुरुवाती गर्दाखेरि चाहिँ एकरूपता र एक ढङ्गले चाहिँ सुरुवाती गर्ने, निर्णय हुने ठाउँमा चाहिँ उहाँहरू राजनीति बेनिफिट लिनुको लागि चाहिँ नेपालका आन्दोलन तुहिएका हुन्। त्यसले गर्दाखेरि चाहिँ हलिया महासङ्घको बिचमा बिचल्ली आएको थियो, तर पछिल्लो उसमा चाहिँ हामीले ठिक ट्रेकमा लिएर अहिले पछिल्लो उसमा चाहिँ हाम्रो सङ्गठन चाहिँ राम्रै किसिमले चलिरहेको छ। जस्तै
पछिल्लो आश्वासन के पाउनु भएको छ केन्द्रीय सरकारबाट?
केन्द्रीय सरकारबाट आश्वासन भन्दा पनि अब केन्द्रीय सरकार काम गर्छ कि गर्दैन भन्ने चिन्ता विषय हो। उहाँले बोलेका बाचाहरूमा उहाँले भोलिको दिनमा कति इमान्दारपूर्वक काम गर्नुहुन्छ, कति इमान्दारपूर्वक चाहिँ उहाँहरू सरकारले चाहिँ मुक्त हलिया कमैया कमलरीलाई चाहिँ कसरी पुनर्स्थापना प्याकेज ल्याउनुहुन्छ, त्यो चिन्ताको विषय चाहिँ लागिरहेछ। तर किनभने उहाँले म आफै गएर म गर्छु भन्ने किसिमको चाहिँ अहिलेसम्म त्यस्तो किसिमको नेपालमा कहीँ पनि देखिएको छैन।
तपाईँले राजनीतिको कुरा गर्नुभयो होइन, तपाईँहरूको आन्दोलनको पनि कुरा गर्नुभयो, तपाईँहरूको मुक्तिपछिका सकसका कुरा पनि गर्नुभयो। अहिलेसम्मको राजनीति हेर्ने हो भने केही प्रमुख दलहरू र अरू यताउता गर्दाखेरि 7, 8, 10वटा दलहरू नै सधैँ चुनाव जित्छन्, उनीहरूलाई नै हाम्रो जनप्रतिनिधिका रूपमा हामी ठाउँमा पुर्याउँछौँ, होइन?
हजुर।
अहिले पनि गठबन्धनीय सरकार छ, त्यसमा प्रधानमन्त्री आफै नै तपाईँकै क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ, होइन? अनगिनत मन्त्रीहरू भइसकेका छन्, त्यसमा प्रदेशका मन्त्रीहरूको त कुरै नगरौँ, किनभने उहाँहरू त त्यहीँका हुन्, त्यही नै तपाईँ जिताउनुहुन्छ, त्यही नै उहाँहरू चाहिँ नि आफ्नो कार्यक्षेत्र बनाउनु पर्ने हो। स्थानीय सरकारहरू छन् भनेपछि यो राजनीतिले जुन जुन मुद्दा टिपेर चाहिँ नि विगतमा तपाईँहरूलाई हलिया बस्दाखेरि तपाईँहरूको जीवन सजिलो थियो कि अहिलेको जीवन तपाईँहरूको सजिलो छ, यति बताइदिनुहोस् त पहिला।
मलाई साँच्चीको रूपमा भन्नु हो भने योभन्दा पहिलेको जीवन चाहिँ राम्रो थियो, किनभने कुनै किसिमको तनाव त हुन्थेन नि,
पैसा तिर्न बाहेक अरू केही पनि त थिएन नि,
अरू तनाव थिएन नि त। आज यो काम गर्नु छ, यो आज यो गर्नु छ भन्ने तनाव थिएन। र यो पछिल्लो उसमा चाहिँ तनावग्रस्त छ। कसरी भन्ने हो भने अहिलेको परिवेशमा चाहिँ स्थानीय सरकार गाउँमा गयो भनेर चाहिँ हामी गर्व गर्छौँ, तर स्थानीय सरकारको जाजिती हेर्ने हो भने
तर स्थानीय सरकारले त धेरै ठाउँको रिपोर्ट अनुसार त स्थानीय सरकारले त स्थानीय समस्याहरूलाई समाधान गर्न धेरै काम गरेका छन् भन्ने पो रिपोर्ट आएको छ त। तपाईँको कुरो त
हाम्रो नजरमा त के हो भने भूमि सुधार मन्त्रालयले असारको 25 गते बैठक के अरे पैसा पठाउँछ पुनर्स्थापना प्याकेजको, स्थानीय सरकारले म सक्दिनँ भन्छ, फेरि त्यो पैसा आउँछ कुनै उनको आन्तरिक कोषमा बस्छ, अनि फेरि असारको महिना चाहिँ उहाँहरूले पैसा पठाउनुहुन्छ, होइन? स्थानीय सरकारले म सक्दिनँ भन्छ। हामीलाई यो 3 वर्ष लाग्यो। हलियाको पुनर्स्थापना प्याकेज अझै पनि बाँकी छ, परिचयपत्र कार्ड पाए वालाका, तर स्थानीय सरकारले अहिलेसम्म पोजिटिभ रूपले चाहिँ म यो गर्छु भन्ने किसिमको कहिले देखिएन। झन् हामीले आजकै दिन चाहिँ 9वटै जिल्लामा हामी ज्ञापन पत्र बुझाउँदैछौँ। भदौ 21 गते हाम्रो चाहिँ मुक्ति दिवस छ, स्थानीय सरकारलाई ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। कमसेकम आफ्नो कार्यक्रममा के न के गरेर चाहिँ उहाँहरूलाई पुनर्स्थापना गर्नुको लागि पहल गरियोस्, सङ्घीय सरकारलाई चाहिँ तपाईँको चाहिँ के अरे दबाब दिइयोस्, प्रदेश सरकारलाई दबाब दिइयोस् भन्ने किसिमले भनेका छौँ। त्यो त छोडिदिनु, प्रदेश सरकारले चाहिँ प्रत्येक वर्ष 5 करोड 3 करोड रुपियाँ छुट्याउँछ, हलियाको नाम कमैयाको नाम बेचिन्छ सुदूरपश्चिममा, तर वास्तविक रूपमा चाहिँ अहिलेसम्म एकजना हलियाले प्रदेश सरकारको पैसा पाएको स्थिति छैन। त्यहाँ पार्टीका कार्यकर्ता लगायत केही बिचौलियाहरूले चाहिँ त्यसलाई चाहिँ अर्कैतिर मोडेर चाहिँ उहाँहरूले पाउनुहुन्छ अनि हलिया हेरेकै हेरेको हुन्छ, किनभने उनसित त्यो किसिमको चाहिँ सहकारी पनि छैन, उनसित त्यो समूह दर्ता पनि छैन, अनि हलियाले कहाँबाट पाउनु? अस्ति मात्रै झगडा गरेर चाहिँ बाजुराको एउटा सहकारी हलिया महासङ्घले गठन गरिदिएको छ, त्यसमा चाहिँ बल्ल 10 लाख रुपियाँ मात्रै पायो, त्यहाँका हलियाहरूले चाहिँ केही राहतहरू पायो भने बसेप्रति त्यो किसिमको बिचौलिएपना चाहिँ छ। अहिले पनि तपाईँको चाहिँ मुख्यमन्त्रीले तपाईँले यहीँबाटै सोद्धा पनि हुन्छ, मुख्यमन्त्री त उहाँ बन्नुभयो, तर हाम्रो ऐन चाहिँ त्यो मुख्यमन्त्री कार्यालय अट्किएको छ, अहिलेसम्म त्यो सदनमै पेस भएको स्थिति छैन भने कमसेकम ऐन पनि आयो भने कमसेकम काम गर्ने वातावरण त बन्थ्यो। भोलि दिनमा चाहिँ यहीँको उसले गर्दाखेरि पनि करोडौँ रुपियाँ त ऐनमा छलफल गर्दाखेरि सकियो, नेपाल सरकारकै पैसा सकिएको छ। अहिले पनि तपाईँको चाहिँ हेर्ने हो भने श्रम मन्त्रालयमा यहाँ सङ्घीय सरकारको श्रम मन्त्रालयमा ऐन अट्किया छ, होइन? हामीले उति बेला हलियाको छुट्टै ऐन चाहिन्छ भन्ने किसिमले भन्यौँ र पछिल्लो केही विज्ञहरूले चाहिँ यो संयुक्त छुट्टै बनाउन भन्दा संयुक्त बनाउनुपर्छ, एकैपटक बनाउनुपर्छ भन्ने किसिमले भन्यो। तर अहिले पनि तपाईँको चाहिँ ऐन हेर्ने हो भने कुन दराजमा छ, त्यो कुहिएको छ कि अनि
होइन। अहिले एकचोटि फेरि दर्शकहरूकै बेनिफिटका लागि यसलाई बुझाउँ। पश्चिमका पहाड, सुदूरपश्चिमका पहाडहरूमा तपाईँले प्रतिनिधित्व गर्नुभएको हलिया प्रथा थियो।
हजुर, सुदूरपश्चिम र मध्यपश्चिम।
मध्यमपश्चिममा, सुदूरपश्चिम र मध्यपश्चिमका तराईका जिल्लामा कमैया प्रथा थियो।
हजुर।
र अहिले पूर्वमा भर्खरै उन्मूलन भएको हरुवा चरुवाको प्रचलन थियो। यो तिनैवटामा भिन्नता पनि छ प्रशस्त, तर धेरै समानताहरू पनि छन्।
हजुर,
परिवारको कुनै सदस्यले लिएको आर्थिक ऋण चुक्ता गर्नका लागि ऊ र उसका परिवारहरू बधुवा मजदुरका रूपमा ती साहुहरूको घर जग्गा सम्हालेर काम गरेर बसेका थिए। त्यो उन्मुक्ति भयो। अहिले यो विभिन्न प्रकृतिका चाहिँ नि जुन प्रथाहरू थिए त्यसका सङ्घर्ष समितिहरू अझै पनि एक्टिभै छन् तपाईँहरू जस्तै। त्यो तिनैवटा समूह चाहिँ नि एकीकृत भइसकेको अवस्था छ कि तपाईँहरू छुट्टै छुट्टै लडिरहनु भएको छ?
As the magical warmth of the highlands is now recreated in the Himalayas, the patterned art comes alive and thrives with a tremendous sense of color.
And texture. Gorkha Tweed, the Himalayan answer to the Highland heritage.
विभिन्न प्रकृतिका चाहिँ नि जुन प्रथाहरू थिए त्यसका सङ्घर्ष समितिहरू अझै पनि एक्टिभै छन् तपाईँहरू जस्तै। त्यो तिनैवटा समूह चाहिँ नि एकीकृत भइसकेको अवस्था छ कि तपाईँहरू छुट्टै छुट्टै लडिरहनु भएको छ?
एकीकृत ढङ्गले हामी गइरहेछौँ, छुट्टै छुट्टै छैन। किनभने नेपाल सरकारको दिएको कार्यदलले बुझाएको रिपोर्टमा हरुवा, चोरुवा, कमैया, कमलरी भनिसकेपछि हामीले छुटछुट्टै आन्दोलन गरेर त फाइदा छैन। एकीकृत ढङ्गले जानुपर्छ भनेर हामीले सञ्जाल बनाएका छौँ। त्यो
सञ्जालबाट सञ्जालले काम गरिरहेको छ?
सञ्जालले काम गरिरहेको छ।
अनि तपाईँ जस्तै अरू समूहका चाहिँ नि सदस्यहरू वा चाहिँ नि संयोजकहरू तपाईँ जत्तिकै दिक्क मानेर बसिनु भएको छ कि उहाँहरूको चाहिँ अलिकति खुसियाली आएको छ?
दिक्क भनेको मैले त्यो अर्थमा भने हो भने कि मैले एउटा कुरा के हो भने सामाजिक आन्दोलनमा दिक्क मानेर त कहिले पनि आन्दोलन अगाडि बढ्दैन। किनभने दिक्क मानेको भएको भए आज म हजुरको सामने हुने थिएन। किनभने मैले सङ्घर्ष गरेँ, त्यो सङ्घर्षको फल अनुसार अहिले म यो ठाउँमा छु होइन। म न त राजु भुल्लाको त्यो दशचनको एउटा बाल्यमा बस्ने राजु भुल्ला को चिन्थ्यो र? कोही चिन्दैन थिएन। किनभने मेरो सङ्घर्षकै पाइलाले गर्दाखेरि म यो ठाउँमा पुगेँ हुँ। तर एउटा समस्या कहाँनिर आउँछ भने अहिलेको पछिल्लो उसमा हामीले यसो हेर्दाखेरि चाहिँ नि विचारहरू सबैको फरक फरक छन् है। सञ्जाल हामीले गठन गरेका छौँ, त्यो सञ्जाललाई चाहिँ एक्टिभ भएर लग्नुपर्छ भन्ने किसिमले हामी लागि परेका छौँ। अनि त्यो सञ्जाल मार्फत नेपाल सरकारलाई दबाब दिनुपर्छ भन्ने किसिमले पनि लागेका छौँ। तर हजुरले अघि एउटा कुरा भन्दाखेरि चाहिँ नि मैले यसो हेर्दाखेरि सुदूरपश्चिमका हलिया कमैयाहरूसित, कमैया त तपाईँको विगतमा जुन किसिमले चाहिँ उनीसित जग्गा पनि थिएन, अलिअलि जग्गा थियो, त्यो किसिमको थियो। हलियासित त तपाईँको भन्ने हो भने कतिपयसित जग्गा छ, कतिपयसित जग्गाविहीन छ है। हलियाले तपाईँको चाहिँ त्यो किसिमको छ। पूर्वी तराईको त हरुवा चोरुवासित न जग्गा थिए, न उसलाई रहनको ठाउँ छ होइन। त्यो खोलाको किनारमा, तपाईँको खोलाको बाढी आउने ठाउँमा उहाँहरूको बसोबास त्यो किसिमको छ। र हलिया भन्दा पनि पूर्वी तराईको तपाईँको चाहिँ हरुवा चोरुवाको समस्यालाई हेर्ने हो भने त्यो समस्यालाई हेर्ने हो भने सरकारलाई यो सरकार छ कि छैन भन्ने उनलाई थाहा छैन।
विकराल छ।
न उनीहरू राजनीतिमा एक्सेस छ, न उनीहरू चाहिँ त्यो ठाउँमा चाहिँ पुग्ने कुनै किसिमको चाहिँ एउटा क्षमता छ। मेरो क्षेत्रको नेता को हो भन्ने किसिमले चिन्नु पनि सकेका छैन।
अब एउटा म यो सोध्न मिल्छ कि मिल्दैन थाहा छैन, तैपनि सोध्छु है। अब जसरी हरुवा चरुवा, कमैया, हलियाहरूको जुन प्रथा छ, त्यो प्रथामा बधुवा मजदुर एक ठाउँमा भए, अर्का साहुहरू भए। अब अहिले यो कुरा गर्दै गर्दाखेरि कर्मचारी तन्त्रले पनि काम गरेको छैन, राजनीतिले पनि खासै काम गरेको छैन भनेको सुन्छौँ नि। यो साहुको रूपमा राजनीति गरिरहेका मान्छे, कर्मचारी तन्त्रमा पनि ठाउँमा पुगेका मानिसहरू पनि साहुका रूपमा छन्?
ए बाबा, मैले हजुरलाई बुझाउन सकेँ कि सकेन, म आफै कन्फ्युज भएँ कि मैले भनेको कुरा कहाँनिर हो भने ती मान्छेहरू, त्यो ठाउँका मान्छेहरू अहिले मुख्य सचिव कोही चाहिँ तपाईँको सुब्बा खरदार चाहिँ यही मन्त्रालयमा हुनुहुन्छ, त्यही मान्छेहरू मान्यहरू हुनुहुन्छ, होइन।
साहुहरू
त्यही मान्छे तपाईँको चाहिँ कुनै उद्योग कारखानामा चाहिँ उहाँहरूको भूमिका छ।
तपाईँका साहुहरू होइन त?
हो, हाम्रा साहुहरू त्यो छन् भने उहाँहरूसित हाम्रो लडाइँ त कहाँनिर हो भने राजनीतिक दलभित्र उहाँहरू हुनुहुन्छ। किनभने सबभन्दा बुझ्या त उहाँले छ नि, मैले यता पनि फाइदा लिनु छ, यता पनि गर्नु छ, उता पनि गर्नु छ भन्ने किसिमले उहाँहरूले त चानोको भएर गर्छन्। तर हाम्रो कस्तो भयो भन्ने हो भने हाम्रो एक्सेस चाहिँ सोझो ढङ्गले हामी यो बाटो गयो भने हामी यो ठाउँमा पुग्छौँ है भन्ने ढङ्गले चाहिँ हामीले राजनीति गर्दाखेरि, हामीले अभियान चलाउँदाखेरि, हामीले चाहिँ त्यो किसिमको चाहिँ उ गर्दाखेरि चाहिँ हाम्रो त्यो अभियान रह्यो। तर कतिपय मालिकहरू त अहिले पनि सिंहदरबारभित्र छन्। अहिले पनि तपाईँको चाहिँ हलिया राख्ने मान्छेहरू शान्ति मन्त्रालयमा 19,900 को तथ्याङ्क दिँदाखेरि चाहिँ 16,968 कसरी बनेर आयो? त्यो लगत कसले काट्यो? त्यत्तिकै काटिया त नहोला नि। उहाँहरूको लगत काटेर चाहिँ त्यसरी चाहिँ उ गरेको छ। हामीसित अहिलेसम्म पनि हलिया महासंघसित त्यो सुरुमा बुझाएको तथ्याङ्कको प्रमाण छ भने पछिल्लो उसमा उहाँले जवाब दिँदाखेरि चाहिँ यो दोहोरो तेह्रो भएर चाहिँ भएको हो भन्ने किसिमको जवाब छ। भूमि सुधार मन्त्रालयको यो दोहोरो तेह्रो भएर चाहिँ आएको चाहिँ भएर मात्र लगत कट्टा गरेको हो भन्ने छ। साँच्चीको रूपमा 19,000 जस्ताको त्यस्तै उहाँहरूले तथ्याङ्क बुझ्नु परिचयपत्र हलियाहरूलाई दिनु पर्थ्यो कि थिएन?
भने मन्त्रालयभित्र त्यसो हुन्छ भने सामान्य एउटा जिल्ला प्रशासनले सिफारिस गर्दाखेरि जिल्ला प्रशासनले त्यहाँ काट्नु सक्दैन भन्ने त छैन। जस्तै तपाईँको मध्यपश्चिममा राजनीतिक दलले यो ठाउँमा हलियै छैन भन्ने किसिमले चाहिँ निर्णय गरेर पठाइदियो। अहिले मध्यपश्चिममा हेर्नु हो भने 10,000 हलिया अहिले पनि छन् होइन, 15,000 हलिया तपाईँको चाहिँ अहिले पनि छुट हलियाहरू चाहिँ सुदूरपश्चिममा छन् भने त।
अब हेर्नुहोस्, यो आर्थिक विपन्नताका कारण तपाईँले अहिले बताइरहनु भएको तपाईँको सङ्घर्ष, तपाईँहरूले विगतमा बिताउनु भएको जुन बदुवा मजदुरको यथार्थ छ, त्यो यथार्थबाट सरकारी तवरमा वा राजनीतिक तवरमा मुक्ति पाए पनि गाँस त प्रत्येक दिन मान्छेलाई चाहिहाल्यो, प्रत्येक रात मान्छेलाई बास चाहिहाल्यो। यो गाँस, बास र कपासको जुन समस्या छ, त्यो समस्या यदि जहाँको त्यहीँ छ भने यी प्रथाहरू फेरि सुचारू हुन्छन् कि भन्ने त्रास पनि मैले देखिरहेको छु है।
हजुर,
यस्ता मुक्त भएका यी बदुवा मजदुरहरू फेरि पुरानै प्रथासँग आबद्ध हुन सक्ने सम्भावना तपाईँले कतिको देख्नु भएको छ?
मैले देखेको सुदूरपश्चिमको सेरोफेरो मध्यपश्चिमको उसमा हेर्दाखेरि मुक्ति घोषणा भइसकेपछि कतिपय मान्छेहरूको अवस्था नाजुक भएको छ, तर कतिपय मान्छेहरू फ्री भएर इन्डिया गएर पनि आफ्नो रोजगारी गरिरहेको छ। किनभने उहिले मालिकको यहाँ एक मान चामल, एक मुठी नुन होइन, एक मुठी खुर्सानीले चाहिँ उसले गुजारा गर्थ्यो भने अरे कतिपय मान्छेहरू अहिले तपाईँको इन्डियामा गएर 20,000 10,000 तलब पाएको स्थिति छ। उहाँहरूको रोजगारी कतिपय मान्छेहरूको त्यसरी एकतिर छ र कतिपय हो गरे, तर कतिपय मान्छे जो एकदमै नाजुक अवस्थाका छन् उहाँलाई दैनिक के गरौँ भन्ने किसिमको अवस्था चाहिँ अहिले पनि विचलित छ होइन।
त्यो मुक्तिको फाइदा एकतिर भयो, त्यो त बाठाटाठाले गरे।
त्यसले गर्दाखेरि चाहिँ सबै जिल्लामा चाहिँ फ्याट्टो कुना कप्चामा चाहिँ त्यो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा कुरा के हो त भन्ने हो भने सरकारले जबसम्म यो मेरो नागरिक हो, यो नागरिकलाई मैले आफूले अगाडि बढाउनुपर्छ भनेर सरकारको चिन्तन हुँदैन तबसम्म चाहिँ स्थानीय सरकार भनौँ या प्रदेश सरकार भनौँ या सङ्घीय सरकार भनौँ उहाँको कुनै किसिमले चाहिँ होला भन्ने मलाई लाग्दैन। किनभने यो सरकारको यो 5 वर्षको सरकार हेरिहाल्यौँ हामीले, त्योभन्दा अगाडिको सङ्कटकालमा तपाईँको चाहिँ आन्दोलन गरेर आएको पार्टीको सरकार देखिहाल्यौँ होइन, काङ्ग्रेसको सरकार त्योभन्दा अगाडि पनि झेल्यौँ हामीले, एमालेको सरकारले त झन् हलिया यो मुलुकमा चाहिँ हलियाको पुनर्स्थापना भयो भन्ने निर्णय गरेर पद्मा अर्यालले निर्णय गरेर चाहिँ घोषणा धनगढीमा गएर घोषणा गरेको पनि देख्यौँ हामीले, जो कि हामी उहाँ कम्युनिस्टले केही गर्छ भन्ने किसिमले लाग्थ्यो, तर कम्युनिस्टै गैर कम्युनिस्टको रूपमा देखियो। अनि त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा त समस्या त जिउ कति छन् होइन। हिजो प्रचण्डले बोलेका कुराहरू आन्दोलन गर्दाखेरि चाहिँ दलितकै घरमा खान्थे, दलितकै घरमा चाहिँ तपाईँको चाहिँ सुत्थे, हिजोको दिनमा त्यही हलियाकै घरमा सुत्थे, तर लास्टमा देख्दाखेरि मन्त्री बन्दाखेरि बाहुन बन्दो रहेछन्, मन्त्री बन्दाखेरि कुनै चन्द ठकुरी बन्दो रहेछन् र त्यहाँ त एकजना दलितहरूको पनि प्रतिनिधित्व नगर्ने किसिमले चाहिँ राजनीतिक दलहरू चल्नु थाल्यो भने भोलिको दिनमा चाहिँ यो मुलुकको के विकास होला भन्ने हामीलाई त लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ कुरा के हो भने इच्छा शक्ति भयो भने सरकारलाई तुरुन्तै गर्नु सकिन्छ।
अब इच्छा शक्तिको कुरा गर्ने हो भने स्थानीय निर्वाचन भर्खरै सकियो।
त्यो
अब केही महिनापछि, केही समयपछि, छोटो समयपछि प्रदेश र सङ्घीय निर्वाचन पनि हुँदैछ, होइन? यदि यिनै राजनीतिक दलका नेताहरू वा राजनीतिक पार्टीहरूले यतिका वर्षसम्म तपाईँहरूलाई केही गरिदिएको जस्तो गरेर अधिकांश काम झुलाउने काम गरेका छन् भने अबको निर्वाचनमा तपाईँहरूका तर्फबाट चाहिँ नि ती राजनीतिक दलहरूलाई कस्तो सन्देश जाने सम्भावना देख्नु भएको छ?
हामीले अहिले गरिरहेको भनेको उहाँका घोषणापत्रहरू है, हामीले उहाँको घोषणापत्रलाई चाहिँ हेरिरहेको छौँ। किन हेरिरहेको छौँ भने एमाले गरेको बाचा, काङ्ग्रेसले गरेको बाचा, माओवादीले गरेको बाचा होइन थियो, त्यो अभियानको रूपमा चाहिँ हामी लेख्छौँ।
त्यो घोषणापत्रका बाचाहरू त पहिले पनि त थिए नि त राजुजी।
हाम्रो के अभियान हुन्छ भने वालपेट्टीमा लेख्ने काम चाहिँ हाम्रो सुरुवात हुन्छ। योभन्दा अगाडि हलिया आन्दोलन गर्दाखेरि चाहिँ हामी पिपलको पातमा, भेलको पातमा हामी लेख्थ्यौँ, एक एक कुरा लेख्थ्यौँ। त्यति बेला मिडियाको नजर त्यो ठाउँमा जान्थ्यो, यो के लेखेको हो भन्ने किसिमले हुन्थ्यो। मिडियाले त्यहीँबाट न्युज चाहिँ आन्दोलनको एउटा उतार चढाव चाहिँ त्यति बेला चाहिँ मिडियाका साथीहरूले त्यही ढङ्गले गरेको थियो। तर अहिलेको घोषणापत्र चाहिँ फरक किसिमको हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने ती घोषणापत्रहरू दलहरू त गाउँ गाउँमा जान्छन्, गाउँ गाउँमा हलिया छन्, गाउँ गाउँमा कमैया छन्, गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ के अरे हाम्रा हरुवा चरुवा साथीहरू छन्, उहाँहरूले झलक्क चाहिँ देखाउनुहुन्छ। जुन दल त्यहाँ जान्छ उहाँहरूलाई यो कुरा कहाँ भयो हाम्रा पुरा भन्ने किसिमले देखाउँछ होइन। मैले त झन्
त्यसको तयारी गरिरहनु भएको छ तपाईँहरू?
त्यसको तयारी छ। हलिया महासङ्घले त्यसको तयारी चाहिँ फुल्ली हिसाबले चाहिँ गरिसकेको छ। किनभने त्यो नगरिकन चाहिँ नि अब रहेका 25,000को पुनर्स्थापना कसले गरिदिन्छ? समस्या त्यहाँ छ नि। हरुवा चरुवाको चाहिँ 60,000 हरुवा चरुवाको पुनर्स्थापना कसले गरिदिन्छ? कमैयाको तपाईँको हेर्नु 10-12 हजार कमैया छन्, उहाँहरूको पुनर्स्थापना कसरी हुन्छ? जस्तै कमलरीलाई मुक्त गरेको छ, तर शिक्षा मात्र भनेको छ, तर वास्तविक रूपमा त्यो शिक्षा पनि अहिले बन्द गरेको स्थिति छ। त्यहाँ जान्न, त्यहाँ राहतै जान्न, उहाँहरूले बालबच्चाहरू कसरी पढ्छन् भने त साँच्चीकै रूपमा त नेपालमा राजनीतिक दलले गरेका बाचाहरू त हामीले देखाउनु पर्यो। किनभने यो एउटा छोटो उखान पनि छ, चाइनाले शासन मात्रै गर्नु जानेको छ, भारतले चुनावको बेला रासन मात्रै बाँड्नु जानेको छ, नेपालले भाषण मात्र गर्नु जानेको छ। आज कुनै बस्तीमा गयो भने हामी यो गर्छौँ भन्ने किसिमले भनेको छ।
त्यो जनशक्ति छ। तपाईँहरूले उहाँहरूलाई पुराना प्रतिबद्धताहरू उहाँहरूको कन्स्टिट्युएन्सीमा देखाउँदाखेरि उहाँहरू झस्किने किसिमको जनसमर्थन तपाईँहरूको पक्षमा छ?
हाम्रो पक्षमा त हाम्रो समुदाय चाहिँ हाम्रो पक्षमा हुन्छ। किन हुन्छ भन्ने हो भने योभन्दा अगाडिको एउटा चुनावमा पनि हामीले त्यही गरेका थियौँ। हामीले के गरेका थियौँ भने यदि हाम्रा मान्छेहरूलाई तपाईँले उम्मेदवार दिएन भने,
उम्मेदवारीले समस्या समाधान हुन्छ?
सुन्नु न, उम्मेदवारी दिएन भने भोलिको दिनमा चाहिँ हामी भोट हाल्दैनौँ भन्ने ढङ्गले गर्दाखेरि चाहिँ सुदूरपश्चिममा 126 जना कोही उमेर भए, 2 जना त उमेरै भए होइन, 5 जना वडा अध्यक्ष भए र केही पालिका सदस्यहरू भएर 126 जना मुक्त हलियाहरू स्थानीय सरकारमा चाहिँ आबद्ध हुनुभयो।
त्यसले फरक पर्न थाल्यो?
त्यसले चाहिँ गर्ने हो भने केही वडा अध्यक्षहरूले निर्णय गरेर काम गरेको छ। जस्तै सुनैया गाउँपालिकामा एकजना मुक्त हलिया कार्यपालिका सदस्य हुँदै बित्तिकै त्यहाँको पालिकाले चाहिँ तथ्याङ्क लियो, मुक्त हलियाको तथ्याङ्क लियो र 1000 जना चाहिँ देखि 1000 जनालाई परिचय पत्र वितरण गर्यो होइन। अब ठ्याक्कै सरकार अर्को आयो, अर्को चेन्ज भएको छ। अब उहाँलाई बुझाउनु बुझाउनै हामीलाई गाह्रो भएको छ। उहाँले चाहिँ भोलिको दिनमा त्यो परिचय पत्र दिइसकेपछि बजेटको व्यवस्थापन कहिले गरिदिने? उहाँहरूले त त्यो किसिमको भूमिका खेलिदिनु पऱ्यो नि।
सो सङ्घीय सरकारमा अथवा सङ्घीय संसदमा पनि तपाईँहरूको चाहिँ नि प्रतिनिधित्व हुनुपर्छ भन्ने विचार राख्नुहुन्छ तपाईँ?
हजुर, किनभने जबसम्म चाहिँ कमैया हलिया तपाईँको चाहिँ हरुवा चरुवाको चाहिँ त्यो ठाउँमा जुन ठाउँमा निर्णय गर्ने हो नि त्यो ठाउँमा पुग्दैन तबसम्म उहाँहरूको सुनवाई हुँदैन। किनभने हामीले भोट हाल्दाखेरि त नेताहरूलाई हाल्यौँ, मान्य बनायौँ, मन्त्री बनायौँ, सबै चिज गऱ्यौँ, तर हलियाको नाममा अस्ति मात्रै संशोधनमा बोलेको चाहिँ अस्ति मात्रै सुन्यौँ हामीले। त्यो पनि हामीले यहीँ एउटा कार्यक्रम राखेर मान्यहरूलाई बोलाएर तपाईँहरूले यो गरिदिनुपर्छ भन्ने किसिमले भन्यौँ। जब अस्ति मात्रै एउटा मान्यले संसदमा बोल्दाखेरि चाहिँ नि एउटा आवाज मात्रै सुन्यो, तर सुदूरपश्चिममा त थुप्रै मान्यहरू यहाँ छन्, उहाँहरूले त कहिल्यै पनि बोलेन नि। त्यो पनि कता कता पूर्वतिरको मान्यले बोलिदिनु भएको होइन। भनेपछि त ऊ आफै हलिया राख्ने मान्छे सदनमा कसरी कुरा उठाउँछ भने जब त्यो समुदायको मान्छे त्यहाँसम्म पुग्दैन तबसम्म चाहिँ केही हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँले आज तपाईँसँगको कुराकानी पछि नेपालले प्राप्त गरेको परिवर्तनपछि राजनीति परिवर्तन होला, कर्मचारी तन्त्र परिवर्तन होला, स्थानीय सरकारका प्रतिनिधिहरू परिवर्तन होलान् भनेर सोचेको त तपाईँले आज हामीलाई दिनुभएको जुन चित्रण छ त्यसले नेपालले खासै परिवर्तन पाइसकेको छ जस्तो हामीलाई चाहिँ लागेन।
मलाई त एउटा कुरा के हो भने जनआन्दोलनका बेला मेरो यो हात टुटेको पनि हो। हामी रोडमा उत्रेर आन्दोलन गर्दाखेरि केही मान्छेहरू दलसित आबद्ध थिए। जुन दिन राजाले आफ्नो सिसान के अरे ऊ घोषणा गर्यो त्यो दिन केही राजनीतिक दलहरू अगाडि मुख झन्डा लिएर आएको थिए है। आन्दोलन गर्ने पक्ष एउटा ठाउँमा थियो, तर जस बनाउनको लागि चाहिँ केही मान्छेहरू अगाडि उभिएका थिए। हामीले के सोचेका थियौँ भने नेपालमा अब यो मुलुकमा रहेका दासत्व प्रथाको उसमा अब कहीँ पनि केही रहन्न, गणतन्त्र आइसकेपछि हामीले आफूले बोल्नु पाउँछौँ, हामीले चाहिँ नागरिकको रूपमा देखाउँछौँ, भोलिको दिनमा यो देशको नागरिकको हैसियतले भोलिको दिनमा चाहिँ यो देशमा चाहिँ हामी केही गर्छौँ र केही गर्छ सरकारले भन्ने लागेको थियो। त्यस पछाडि कम्युनिस्टको सरकार आयो, झन् बिचल्ली भयो, झन् त्यो मुद्दा चाहिँ सुनाइ भएन होइन। पछि आज कम्युनिस्टको सरकार आयो, झन् बिचल्ली स्थिति आयो। पछिल्लो उसमा अहिले यो गठबन्धन सरकार भनेको छ। अब गठबन्धन सरकारले एउटा मन्त्रीले पनि बुझायो भने हलिया भने के हो, कमैया भने के हो भन्ने उहाँहरूले बुझ्नु भएको छैन। र तपाईँको चाहिँ पूर्वी तराईका हरुवा चरुवा के हुन् भन्ने कुरो उहाँले बुझाएको छैन। उहाँहरूलाई हामीले पटक पटक ज्ञापन पत्र दिनुपर्ने।
पटक पटक चाहिँ यो घोषणापत्र यो है हाम्रो भन्नुपर्ने भने जो हामी पटक पटक त्यो पनि सुदुरपश्चिम काठमाडौँ आयो भने हामीलाई होटलै बस्नु पनि एउटा आफ्नो क्षमता छैन, त्यो किसिमले चाहिँ यहाँ आएर त्यतिका मान्छे लामका लाम लिएर चाहिँ बस्नको लागि। अनि त्यो गर्दाखेरि चाहिँ आज पटक पटक ती राजनीतिक दललाई हामीले बुझाउने हो भने त तिन जस्ता चोर राजनीतिक दल को हुन् त अहिलेको? अहिले नेपालमा हेर्ने हो भने हामीले त एउटा राम्रो किसिमको नेपाल हुन्छ भन्ने किसिमले त नेपाल त अहिले टुक्रिएर जान थाल्यो। भोलि यो नेपाल रहन्छ कि रहन्न भन्ने पनि ठेगान छैन। हाम्रो मुद्दा छोडिदिनुहोस्, यो मुलुक भोलिको दिनमा सही किसिमले हाम्रो मुलुक हो भन्ने किसिमले चिन्ने अवस्था पनि भोलिको दिनमा यो 10-12 वर्षको पिरियडमा चाहिँ कहाँ जान्छ भन्ने पनि ठेगान छैन। त्यसले गर्दाखेरि चाहिँ हामी नागरिक समाज यहाँ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने नेपालमा रहेका सामाजिक आन्दोलनमा जो हामी साथीहरू छौँ सबको एकजुट हो, यो मिडिया मार्फत म भन्न चाहन्छु, सबको एक आवाज होस् र त्यही अनुसार चाहिँ भोलिको दिनमा चाहिँ हामीले नेपाल सरकारलाई बाध्यवश चाहिँ काम गर्नतिर चाहिँ हामीले यदि गर्नु सकेन भने भोलि दिनमा चाहिँ सही किसिमको नेपाल बन्ला भन्ने मलाई लाग्दैन। हलिया पुनर्स्थापना पड्काइ छोडिदिनुहोस्, यहाँ नेताहरूको पुनर्स्थापना चाहिँ मजाले भएको छ। यो पछिल्लो उसमा चाहिँ यो 14-15 वर्षको उसमा चाहिँ हेर्ने हो भने एउटा मान्ने हिजो उसको घरमा 1 किलो चामल खानको लागि थिएन, तर ऊ मान्ने चाहिँ अहिले तपाईँको चाहिँ करोडौँको गाडीमा हिँडिरहेछ, त्यो पैसा कहाँबाट आयो?
यो प्रश्न यो चुनावमा सोध्नुहोला। तपाईँले आज अभिव्यक्त गर्नुभएका तपाईँका विचारहरू राजनीतिक दल, कर्मचारी तन्त्र र जो जो सरोकारवालाहरू छन् तिनीहरूले प्रष्टसँग बुझ्नलाई यो कार्यक्रमले सानो भए पनि सहयोग गरोस् भन्ने हाम्रो उद्देश्य हो। राजुजी, यहाँसम्म आइदिनु भयो हाम्रो आमन्त्रण स्वीकार गरेर, यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको आन्दोलनको सफलताको कामनासहित आजको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।